Spanish club Real Madrid Copa del Rey Cup फुटबलको क्वार्टरफाइनल प्रवेश गरेको छ। बिहिबार राति भएको खेलमा रियलले आफ्नो घरेलु मैदानमा पाहुना टोली सेल्टा भिगोमाथि 5-2 को जित निकाल्दै अघिल्लो चरणमा स्थान तय गरेको हो। कोपा डेल रेको राउन्ड अफ 16मा सेल्टा भिगोलाई पराजित गर्न रियल मड्रिडलाई अतिरिक्त समयमा एन्ड्रिकका दुई गोलको आवश्यकता परेको थियो, जसले बार्सिलोनासँग स्पेनिस सुपर कप फाइनलमा 5-2 को हार भोगेपछि अर्को लज्जास्पद झड्काबाट जोगायो। सान्टियागो बर्नबेउ स्टेडियममा फेडेरिको भालभर्डेले पनि अतिरिक्त समयमा गोल गर्दै रियललाई 5-2 को जित दिलाए। केलियन एम्बापे र भिनिसियस जुनियरले प्रत्येक हाफमा गोल गरे, तर सेल्टाका जोनाथन बाम्बाले 83औं मिनेटमा र मार्कोस अलोन्सोले स्टपेज टाइममा गोल गर्दै खेल बराबरीमा ल्याए। 18 वर्षीय एन्ड्रिक खेलको 79औं मिनेटमा मैदान प्रवेश गरेका थिए। 108औं मिनेटमा डिबक्स बाहिरबाट उनले प्रहार गरेको सटले रियललाई 3-2 को अग्रता दिलाएको थियो। त्यसपछि 119औं मिनेटमा ब्याक हिल फ्लिक मार्फत उनले रियलको जित सुनिश्चित गरे। त्यसअघि भालभर्डेले 112औं मिनेटमा अग्रता थपेका थिए। यो कठिन थियो, तर रियलसँग सधैँ यस्तो नै हुन्छ। हामी अन्त्यमा लड्छौँ र माथि आउँछौँ। गोल गरेपछि जर्सी खोलेर सेलिब्रेसन गरेका एन्ड्रिकले भने, हामी कहिले हार मान्दैनौँ। बार्सिलोना विरुद्धको हारबाट रियल सहज जितको खोजीमा थियो। कार्लो एन्सेलोटीको टोलीले स्पेनिस लिगको शीर्ष स्थानमा रहेको एथलेटिको मड्रिडसँगको दौडमा रहन र च्याम्पियन्स लिगको समूह चरणमा आफ्नो स्थान सुधार गर्ने प्रयास गर्दैछ। एम्बाप्पेले 37औं मिनेटमा रियललाई सुरुवाती अग्रता दिलाएका थिए। उनले मध्य भागभन्दा अगाडि बल बढाएर सेल्टा क्षेत्रभित्र प्रवेश गरे र बायाँ खुट्टाले क्रस सट मार्फत गोल गरे। यो एम्बाप्पेको पछिल्लो पाँचौं खेलमा दोस्रो गोल हो। भिनिसियसले 48औं मिनेटमा ब्रेक अवेमा अर्को गोल थपे। 5 खेलपछि उनको यो पहिलो गोल थियो। रियलका मिडफिल्डर एडुआर्डो कामाभिङ्गाले बल गुमाएपछि 83औं मिनेटमा बाम्बाले गोल गर्दै खेल 2-1मा ल्याएका थिए र स्टपेज टाइमको सुरुमै बाम्बालाई डिबक्स क्षेत्रभित्र फाउल गरेपछि अलोन्सोले पेनाल्टी मार्फत खेल बराबरीमा ल्याएका थिए। एन्ड्रिकले रियलसँग आफ्नो पहिलो सिजनमा राम्रो सुरुवात गरेका थिए, तर उनलाई एन्सेलोटीले हालसालै धेरै मौका दिएका थिएनन्। एन्सेलोटीलाई थाहा छ उहाँ के गर्दै हुनुहुन्छ, एन्ड्रिकले भने। उहाँले एन्ड्रिकको लागि राम्रो गर्ने होइन, टोलीको लागि राम्रो गर्ने हो। उहाँलाई थाहा छ कि मैले कडा मेहनत गरिरहेको छु।